उद्घाटन भइरहेको छ। यहाँ उपस्थित सम्पूर्ण
प्रभावशाली पार्टीको अध्यक्ष।
हाम्रो श्रम संस्कृति पार्टी झापा जिल्ला सङ्गठन विस्तार तथा महाअभियान सभामा परिणत हुन लागेको हुँदा यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो ठाउँमा रहेर धैर्यपूर्वक रहिदिनको निम्ति र यो कार्यक्रम स्थलमा रहेको गाडी, मोटरसाइकल र सिटी रिक्साहरू ठिक ठाउँमा व्यवस्थापन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आयोजक साथीहरूलाई हाम्रो श्रमपिता श्री हर्क साम्पाङज्यूलाई स्टेजसम्म ल्याइदिनको निम्ति त्यहाँ सहयोग गर्न म हार्दिक अनुरोध छु। हाम्रो श्रमपिता तथा श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङज्यूको हाम्रो स्टेजमा आगमन भइसकेको छ र सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर उहाँलाई सम्मान जनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो उपस्थित मासलाई व्यवस्थापन गरिदिनको निम्ति अनि हाम्रो स्वयंसेवक साथीहरूले वृद्ध पाका बुवा आमाहरूलाई यो कुर्सीमा राख्न सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो वृद्ध वृद्ध आमा बुवाहरूलाई यो कुर्सीमा मिलाएर राखिदिनको निम्ति म हाम्रो स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम श्रम संस्कृति पार्टी झापा जिल्ला सङ्गठन विस्तार तथा महाअभियान औपचारिक रूपमा यहाँ सुरु हुन गइरहेको। यहीँ लेखिदिनुहोस्, यहीँ लेख्दै म बुझिहाल्छु। पूजा बहिनी कता यता आउनु। हामी ढिला नगरी यहाँ यसै गरी म विशिष्ट अतिथिको रूपमा आजको हाम्रो कार्यक्रममा हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष श्री देशराज लामाज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। देवराज लामा यो प्रमुख अतिथिलाई दीप प्रज्वलन गर्नु सम्पूर्ण अतिथिहरूले सहयोग गरी अगाडि कार्यक्रम उद्घाटन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अभियन्ता पिन्सा राई कहाँ हुनुहुन्छ, उहाँलाई पनि आतिथ्य ग्रहणको लागि मैले अनुरोध गरेँ। यसै गरी देवकुमार राई उहाँलाई पनि आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। अनुरोध गर्दै हाम्रो पूजा बहिनीलाई सहयोग गर्नु मैले अनुरोध गरेँ। औपचारिक रूपमा हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूले ताली बजाएर सम्मान जनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ। यहाँ उपस्थित सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
तयारी गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तयारी गरिदिनु होला राष्ट्रिय गाना। हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ र यस पछाडि राष्ट्रिय गानको कार्यक्रम भएको हुँदा प्राविधिक साथीलाई राष्ट्रिय गान बजाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावलाई उठिदिन अनुरोध गरेँ।
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र नेपाल।
धन्यवाद। हाम्रो म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाइरहेको छु। हाम्रो जेनजी आन्दोलन भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति र राष्ट्र निर्माणको निम्ति शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति हामी एक मिनट उठेर श्रद्धाञ्जली सभामा सहभागी बन्नेछौँ भन्दै यहाँ सम्पूर्णलाई उठेर एक मिनट श्रद्धाञ्जली सभामा सहभागी बनिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। हर्क साम्पाङज्यूले रच्नु भएको र आफै उहाँले गाउनुभएको यो श्रम संस्कृति पार्टीले हामीले राष्ट्रिय गानाको रूपमा यसलाई मानेका छौँ। यसो हुँदा प्राविधिक साथीलाई हाम्रो देश भन्ने बोलको गीत बजाएर यहाँ बजाइदिनको निम्ति अनुरोध गर्दै हाम्रो अतिथि राम थापाज्यूको आगमन भइसकेको छ। उहाँलाई आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री राम थापाज्यू, दमक नगर प्रमुख। प्राविधिक साथीलाई, हाम्रो प्राविधिक साथीलाई हाम्रो देशको भन्ने, हाम्रो धरती भन्ने बोलको गीत बजाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उठेर हात हलाइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँ सम्पूर्णलाई। यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गर्दै दमक नगरपालिकाका रेगिना भट्टराई प्रसाईज्यूको यहाँ आगमन भइसकेको छ। उहाँलाई आफ्नो गरिमामय आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सिबो सतासीबाट पाल्नु भएको छ दिलीप लिम्बुज्यू, उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, अग्रज सामाजिक अभियन्ता धरानबाट पाल्नु भएको छ एमके बान्नेलाई धैर्यतापूर्वक रहिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै हाम्रो स्वयंसेवक साथीहरूलाई यहाँ उपस्थित महानुभावहरूलाई पानी वितरण गरिदिनको निम्ति अनि वृद्ध वृद्ध बुवा आमाहरूलाई कुर्सीमा मिलाएर राखिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै हाम्रो स्वयंसेवक साथीहरूले यहाँ गाडीको पार्किङ तलतिर बाटोमा डिस्टर्ब नहुने गरी मिलाइदिनको निम्ति पनि म अनुरोध गर्दै हाम्रो इलाका प्रहरी कार्यालय दमकका डिएसपीज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री दमक उद्योग वाणिज्य सङ्घका श्री गोपाल गुरागाईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै यस पश्चात स्वागत मन्तव्यको निम्ति श्रम संस्कृति पार्टी दमक नगरका सहसंयोजक श्री चन्द्र नेम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत मन्तव्यको निम्ति श्रम संस्कृति पार्टीका दमक नगर सहसंयोजक श्री चन्द्र नेम्बाङज्यूलाई स्वागत मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस गरिमामय श्रम संस्कृति पार्टीको झापा जिल्ला सङ्गठन विस्तार तथा महाअभियानको अध्यक्षता गरिरहनु भएको दमक श्रम संस्कृति पार्टीको अध्यक्ष लक्ष्मी पूजा गुरुङज्यू, प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङज्यू, हाम्रो सुन्दर दमकको श्रम नगर पिता राम थापाज्यू, त्यस्तै गरी उपप्रमुख रेगेना परसाईज्यू, केन्द्रीय सदस्यहरू आशा लामाज्यू, जितेन बान्तावाज्यू, सचिवालय सदस्य प्रवीण शर्माज्यू, त्यस्तै गरी यहाँ मलाई मनपर्ने मनपर्ने नेतृज्यूहरू आउनुभएको छ। धरानबाट भावना पौडेलज्यू, मुना विश्वकर्माज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सुरक्षाको लागि खटिनु भएको सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू र हामीले आमन्त्रण गरेर आउनुभएका सम्पूर्ण आमन्त्रित जनसमुदायहरू, यहाँहरूको अमूल्य समय दिएर यहाँ आउनुभएको छ। यो सभाको गरिमा बढाइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र स्वागत पनि छ। सर्वप्रथम यो देश भ्रष्टाचारको दलदलमा भाँसिएको छ। यो भ्रष्टाचारको दलदलबाट मुक्त गर्न श्रम संस्कृति पार्टीको उदय भएको छ। हजुर, अब म केही कुरा चाहिँ भन्छु। मैले हाम्रो हर्क साम्पाङज्यूलाई नेता किन माने भनेर म यहाँ केहीहरू मैले भन्न गइरहेको छु। हर्क साम्पाङ माटोको सुगन्ध हो, आँट हो, साहस हो, हिम्मत हो। हामी करोडौँ नेपालीको शान हो, मान हो। हर्क साम्पाङ श्रम पिता हो। त्यसैले उहाँले श्रमदान गरेरै गिनिज बुकमा नाम लेखाउनु भयो, जनताहरूलाई एक सूत्रमा बाँध्नुभयो, नेपालीलाई मार्ग निर्देशन गर्नुभयो। हामी हर्क साम्पाङज्यू यस्तो नेता जसले साल्पा सिलिङचुङमा गएर आफ्नो इष्टदेव सुम्निमा पारुहाङको कसम खानुभएको छ। माथि ताप्लेजुङमा गएर मुकुङलुङ युवामाङको अर्थात् पाथिबारा देवी माताको कसम खाएर भ्रष्टाचार गर्दिन, मैले एक रुपियाँ भ्रष्टाचार गरेर थाहा पाएँ भने, मैले गरेँ भने त्यति नै खेर मेरो मृत्युवरण होस् भनेर कसम खाने महान नेता हामीले पाएका छौँ। यो हामी सम्पूर्ण नेपालीहरूको, यो 3 करोड नेपालीहरूको अहो भाग्य हो। हामी भाग्यमानी छौँ। त्यसैले म भन्ने गर्छु, हर्क साम्पाङज्यूले नेपालको इतिहासमा नेता, नेतृत्व र पार्टीको परिभाषा बदल्नु भएको छ। म यसलाई फेरि पनि भन्छु, नेपालको इतिहासमा हर्क साम्पाङज्यूले नेता, नेतृत्व र पार्टी कस्तो हुनुपर्छ भनेर यसको परिभाषा नै बदलिदिनु भएको छ। यो देशको आगोको मुस्लोमा दलदल बलिरहेको बेला यो देशको बाल बालिका र युवाहरूले भ्रष्टाचारको आवाजहरू बुलन्द गरिरहेको बेलामा आफ्नो ज्यानको माया मारेर आन्दोलनमा होमिनु भएको नेता हर्क साम्पाङ। विदेशीको अगाडि झुक्नु हुँदैन, रुनु हुँदैन, विदेशी दलालहरूलाई भगाउनुपर्छ भन्ने राष्ट्रवादी नेता हर्क साम्पाङ। यही भ्रष्टहरूले खरानी पारेको हाम्रो देशको खरानीमा टेकेर देशलाई निकास दिन्छु, देशलाई नेतृत्व गर्छु भन्ने, देशको भविष्य बनाउँछु भन्ने देशप्रेमी राष्ट्रवादी नेता हर्क साम्पाङ अत्यन्त विकासप्रेमी, निष्ठावान, निडर र नेपालीको इतिहास रच्छु भन्ने एउटा साहसी श्रम पिता, श्रमजीवी नेता हर्क साम्पाङ। हजुर, उहाँलाई हामीले नेता पाएका छौँ, त्यसैले पनि हामी भाग्यमानी भएका छौँ। र अन्त्यमा सम्पूर्ण दमकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपालि भोट हामीले बदल्नै पर्छ, यसपालि हामीले भोट बदल्नै पर्छ। पुरानोहरूलाई हामीले धेरै देख्यौँ, यो भ्रष्टाचारको दलदलमा देशलाई पुऱ्याएर खरानी बनाइसक्नु भएको छ। त्यसैले भोट बदलौँ, भोट माटोमा लगाउँ भन्न चाहन्छु। हजुर, यसो भन्दै यहाँहरू सामु यहाँहरू आइदिनु भयो, यहाँहरूको अमूल्य समय दिनुभयो, यहाँहरूको अमूल्य समयको योगदान गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस गरिमामय सभाको गरिमा बढाइदिनु आउनुभएको छ। सम्पूर्णलाई स्वागत भन्दै स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। जय देश, जय संस्कृति पार्टी, जय माटो।
धन्यवाद चन्द्र नेम्बाङज्यूलाई। यसै गरी यहाँ पाल्नुभएका राष्ट्रिय गाना हाम्रो केन्द्रीय सदस्य श्री जितेन बन्ताव राईबाट राष्ट्रिय गाना यहाँ प्रस्तुति हुनेछ, स्वदेश गाना। यसो हुँदा हाम्रो केन्द्रीय सदस्य श्री जितेन बान्ताव राईज्यूलाई आफ्नो गाना प्रस्तुत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello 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 Damak. अब म भाषण गर्न आएको होइन, म त वीरताको चिनो वीरको सन्तान गाउँछु, किनकि अब बल्ल बल्ल यो गीतले न्याय पाउन थालेको छ दमक, हो कि होइन? यी चारतिर यो झोला झ्याम्टा के के भिरेर आएको छौँ। अब अहिलेसम्म अरूले चाहिँ जुत्ता बोकिदिने, मोजा बोकिदिने, के के बोकिदिने राख्दो रहेछ 5-6 जना, हामी चाहिँ आफै भिर्छौँ, बोकाउँदैनौँ कसैलाई। के बोकाउने? अब आफै बोक्ने नेता चाहियो कि चाहिएन यो देशलाई? त्यसैले मैले हेर्नु चारैतिर झोला बोकेर आएको छु, यो एउटा उदाहरण हो। अब आफ्नो झोला आफै बोकौँ। र प्रविधिक मित्रलाई म धेरै कुरा नगरिकन वीरताको चिनो ट्र्याक बजाइदिनु हुन अनुरोध गर्छु। एउटा ठुलो राष्ट्रिय झन्डा हाम्रो अध्यक्षज्यूलाई उपलब्ध गराउन। कता छ, कतै छ झोल एउटा राष्ट्रिय झन्डा? लो लगाइदिउँ ट्र्याक। सबैले हामी सँगै गाउनुपर्छ, सबैले सँगै गाउँ। अलिक भोल्युम बढाउँ। चिनो वीरको सन्तान छ यो कहानी, वीरताको चिनो रगत लौरेको निशानी अब तिम्रो हातले। सैनिक मित्र थोरैको दिउँ। बग्ने उमङ्ग लिएर जित्ने। Thank you. जाँदा जाँदै म धेरै बोल्दिनँ, तर एउटा सत्य कुरा यहाँ राखेर म बिदा हुन्छु। श्रम संस्कृति पार्टीको महाअभियान लिएर हामी हिमाल पढाइ पहाड कुदिराखेको बेलामा ताप्लेजुङमा बत्ती गयो, तेह्रथुममा पनि पो बत्ती गयो, फेरि खाटबारीको शङ्खसभा जिल्लामा पनि पो बत्ती गयो। त्यसका बाजे के हो यो? हामी जहाँ जहाँ जान्छौँ बत्ती जाँदैन, अब उज्यालोको अन्त्य भयो भन्दै भाषण पिट्नेहरूले यो के गरिरहेको छ? तर हेक्का रहोस्, बत्ती गए पनि यसै माइकबाट कार्यक्रम चलाउनको लागि भनेर हामी आगे आएका छौँ। बत्तीको अन्त्य भयो भन्दै हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ लाइन काट्ने, तर हामी यसै माइकबाट कार्यक्रम चलाएर देखाउँछौँ भनेर यो हेक्का राखेर हामी हिँडेका छौँ, यो तयारीका साथ हामी हिँडेका छौँ। बत्ती गुल हुँदैमा केही हुनेवाला छैन। अब यो नियोजित हो कि के हो त्यो चाहिँ तपाईँहरू आफै बुझ्नुहोस्। किन यस्तो बत्ती गुल हुन्छ? आज पनि यहाँ बत्ती गुल भयो भने दमकवासी चुप बस्छ। र यति भन्न चाहन्छु मेरो जेनजी साथीहरूलाई, अब आन्दोलन होइन औजार उठाऊ। तपाईँहरूको आन्दोलन कहिले कहाँ कहिले कहाँ कहिले माइतीघर मण्डलामा भनेको देखिराखेको छु, अब हुँदैन। आन्दोलनले देश बन्ने भए बनिसक्यो। तपाईँले हेक्का राख्नुपर्छ। कलाम चलाएर देश बनाउँछौ भन्नेहरूले अर्को नेपाल किन्ने पैसा भ्रष्टाचार गरिसकेको छ। त्यही विकल्पको अन्त्य गर्नको लागि श्रम संस्कृति पार्टी आज दमकमा आएको छ। तपाईँहरू माटोमा भोट हाल्न तयार हो? तयार हो? तयार हो? त्यसो भए जय दमक, जय झापा, धन्यवाद।
धन्यवाद जितेन बान्ता राईज्यूलाई। त्यस पछाडि